Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र साथीहरू, आज चाहिँ हामी पनौती जाँदैछौँ साथीहरू, बनेपा पनौती। इन्जोय this video है त साथीहरू। र अहिले चाहिँ यतिखेर चाहिँ हामी जय बागेश्वरी गौशाला नजिक पुगेका छौँ साथीहरू। र हामी चाहिँ अब यहाँबाट ननस्टप पनौती जान्छौँ साथीहरू। र पनौती एकछिन काम छ र त्यहाँबाट हामी फेरि आजै फिर्ता हुन्छौँ, फर्किन्छौँ साथीहरू। भिडियो चाहिँ मैले जाँदाखेरि मात्र गर्छु साथीहरू। र साथीहरू, अहिले चाहिँ हामी गौशाला पुगेका छौँ, गौशाला चोक पुगेका छौँ साथीहरू। आज चाहिँ मैले बाइकमा मोटो भ्लग गर्ने प्रयास गरेको छु साथीहरू, हेरेर इन्जोय गर्नलाई त साथीहरू। हामी चाहिँ अहिले यो गौशाला चोकको जामबाट अगाडि बढ्दैछौँ साथीहरू। यो चाहिँ गौशाला चोक हो, अगाडि बढ्दैछौँ। यो बिआइडीले त मलाई छोडेन त हौ। हेर न, जतिखेर पायो त्यतिखेर बाटो काट्छन् मान्छेहरू। र हामी चाहिँ गौशालाबाट अगाडि बढिसक्यौँ साथीहरू। र यो चाहिँ यो देब्रेपट्टिको चाहिँ पशुपति छिर्ने गेट हो। यो चाहिँ बस स्टप, गौशालाको बस स्टप हो साथीहरू। इन्डियन गाडी पनि कुदिरहेछ। र आजको भिडियो चाहिँ साथीहरू विशेष विशेष हुनेछ साथीहरू। र मैले चाहिँ अलिक दिन पछाडि, अलिक टाइम पछाडि चाहिँ फेरि भिडियो चाहिँ ल्याउने प्रयास गरेको छु साथीहरू। र हामी चाहिँ अहिले पिङ्गला स्थान भन्छ यसलाई, हामी चाहिँ पिङ्गला स्थान पुगिसकेका छौँ। साथीहरू, अहिले चाहिँ हामी एयरपोर्टको नजिकै पुगेका छौँ साथीहरू। र काठमाडौँमा एकदम भिडभाडै हुन्छ, के गर्ने, यता यहाँ यो पनि हिँड्नु रहेछ गाडी साथीहरू। यो चाहिँ एयरपोर्टको गेट हो साथीहरू। हामी चाहिँ अब एकदम सर्टकट भन्दा भन्दै भिडियो अलि लामै होला जस्तो छ साथीहरू। अहिले बिआइडी धेरै चलेको छ इलेक्ट्रिक, नेपालमा पनि इलेक्ट्रिक गाडी धेरै मात्रामा चलिरहेछ अहिले। र यो चाहिँ अन्तर्राष्ट्रियबाट उसबाट निस्किने गेटबाट चाहिँ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै सिनामङ्गल आइपुगेका छौँ साथीहरू। अगाडि सिनामङ्गल चोक साथीहरू। अहिले चाहिँ हामी कोटेश्वर चोक पुगेका छौँ साथीहरू। र हामी यहाँबाट बढ्दैछौँ साथीहरू। र आज शनिबारको दिन भए पनि अलिकति ट्राफिक चाहिँ अलिकति हेभी भयो। र साथीहरू अहिले चाहिँ हामी भक्तपुर यता पाठेघर पुगिसकेका छौँ। ठिमी पाठेघर भनेको छु, ठिमी पुगिसकेका छौँ साथीहरू। अब हामी राधे राधेको नजिकै छौँ साथीहरू। र त्यो राधे राधेको त्यो ठुलो घर चाहिँ बिल्डिङ चाहिँ धेरै पहिलादेखिको देखेको मैले, म बच्चै सानो हुँदादेखिको देखेको, यत्तिकै छ। किन होला साथीहरू, अहिलेसम्म त्यत्तिकै छ, बिल्डिङ मात्रै ठडेको छ, कम्प्लिट गरेको छैन, किन हो? र साथीहरू यो चाहिँ अहिले यो हाइवेमा चाहिँ हामी 50भन्दा माथिको स्पिडमा कुद्नु हुँदैन साथीहरू। त्यही भएर म चाहिँ अहिले 45, 40, 45मा हिँडिरहेको छु साथीहरू, किनभने लामाहरूले ड्याङ्गै चेक हानिदिइहाल्छ साथीहरू। र साथीहरू अहिले चाहिँ हामी ट्याक्कै राधे राधे आइपुगेका छौँ। यो बिल्डिङ चाहिँ दामी नै छ साथीहरू, तर कम्प्लिट गरेको छैन, किन हो? र साथीहरू अहिले चाहिँ म ठ्याक्कै राधे राधे चोक पुगेँ साथीहरू। र यहाँ चाहिँ ट्रायल दिने ट्रायल सेन्टर पनि छ साथीहरू। बाइक, सानो गाडीको अनि ठुलो गाडी पनि छ पछि पनि। र साथीहरू हाम्रो अहिले चाहिँ अब यहाँबाट फर्किनु हुन्छ। 50भन्दा माथि कुद्नु नै पाइँदैन यो रोडमा, यो रोडमा साथीहरू। सो त्यही भएर अब बिस्तारै कुदिरहेको छु साथीहरू म होइन। यो बाइक पनि नचलाएको अलिक दिन भइसकेको थियो साथीहरू, र आज त्यही भएर बाइकमा र अहिले चाहिँ हामी म चाहिँ सूर्यविनायकबाट अगाडि, सूर्यविनायक चोकबाट अगाडि अहिले यहाँ चाहिँ बाटो बन्दैछ भक्तपुर धुलिखेलसम्म, भक्तपुर धुलिखेलसम्म। नेपालमा जस विकास हुँदैछ, धुलो खाइन्छ, बाटो यस्तै छ अहिले, विकास हुँदैछ नि त। र केही समय केही वर्षपछि बाटो फेरि हुन्छ साथीहरू। यो चाहिँ बन्दैछ साथीहरू बाटो होइन। साथीहरू अहिले चाहिँ हामी अब पलासी पुग्न लाग्यो। साथीहरू अहिले चाहिँ यतिखेर गाडी प्याकै छ, गाडीहरू यतिखेर छ साथीहरू। र हामी पलासी पुग्न लाग्यौँ। ट्याक्सीले छोडेको छैन साथीहरू, छोड्नै छोड। हामी चाहिँ 4 बजी हिँडेको थियौँ कालापानीबाट। बाइकमा नहिँडेको पनि अलि टाइम भइसकेको थियो साथीहरू। र त्यो पारी देखेको डाँडाको चाहिँ साङ्गा शिव मन्दिर। अहिले चाहिँ अब यहाँ भक्तपुरदेखि बनेपा धुलिखेलसम्म 6 लाइन 8 लाइनको बाटो बन्दैछ साथीहरू। र त्यही भएर बिच बिचमा कच्ची जस्तो छ साथीहरू। साथीहरू म चाहिँ अहिले पलासी पुग्न लागेको छु। हामी चाहिँ यात्रा कन्टिन्यू नै भइरहेछ। र अहिले चाहिँ हामी के जगाते भन्ने ठाउँ छ र पलासी हो के अरे, पलासी हुन पुग्न लाग्यौँ साथीहरू। र पलासीमा चाहिँ प्लटिङ पनि कस्तो खतरा गरेको छ साथीहरू। यो अगाडिको यो चोकलाई चाहिँ पलासी भन्छ साथीहरू। हामी चाहिँ नन स्टप कुदिरहेका छौँ साथीहरू। र के रहेछ क्या ब्यारिकेड गरेर बाइकमा। र माथि देखिएको चाहिँ साँगा शिव मन्दिर हो, देब्रे साइडमा पूर्वतिर। र फेरि अलिकति फेरि यहाँ बिगारेको छ, बाटो खनेको छ। र यहाँनिर चाहिँ भने अझै टर्निङ ठुलो बढाइरहेको छ। र यहाँनिर कच्ची छ साथीहरू, कच्ची छ, कच्ची कच्ची छ। अब यसलाई पनि ओभरटेक गरेर जाने हो, हुँदै हुँदै गरेर यसलाई पनि ओभरटेक गरेर र अहिले चाहिँ यो भक्तपुर बनेपाको लाइनमा विकासको लाग्यो। यो स्कुटी चढ्न यार, म अगाडि जान्छु। यसरी नै के हुन्छ। बोर्डरहरू पुग्ने यहाँ साइड झोलुङ्गे पुल जान चाहिँ यहाँदेखि माथितिरबाट दाहिनेतर्फ माथितिरबाट पनि झोलुङ्गे पुल जान सकिन्छ है साथीहरू।
अगाडिको टायर खाली।
र यतिखेर चाहिँ अहिले चाहिँ यता पूर्वतिरबाट आइसहरू ठ्याक्क यतातिर आइपुग्यौँ टाइमली। साथीहरू। अहिले नै हामी चाहिँ आउँदैछौँ साँगा चोक पुग्यौँ। झोलुङ हो कि के हो मलाई चाहिँ भेटिहालेँ। साथीहरू, हामी चाहिँ साँगा चोकबाट अगाडि बढ्यौँ। यो चाहिँ साँगा चोक हो साथीहरू। अब हामी चाहिँ अगाडि बढ्यौँ। साथीहरू, हामीले चाहिँ भिडियो अलिकति थोरै लामो हुन्छ, त्यो भएर अलिकति ठाउँ ठाउँमा फास्ट गरेका छौँ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी साँगाबाट अगाडि आइसकेका छौँ। यो चाहिँ ठ्याक्कै के ठाउँ हो, ठाउँको नाम अलिक थाहा भएन, तर हामी बनेपा पुग्न लागेका छौँ साथीहरू। अब हामी एकछिनमा बनेपा पुग्छौँ, त्यहाँबाट भित्र छिर्छौँ। बनेपाबाट राइटतिर छिर्छौँ साथीहरू। त्यहाँदेखि पनौतीको लागि फेरि हाम्रो यात्रा फेरि कन्टिन्यू गर्छौँ। हर्न सुपर आयो, हर्नको सुपर हाइस कार पूर्व सब पूर्वदेखि आउने हाइसहरू।
भन्दा बनेपाबाट भित्र छिर्यौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट पनौतीको लागि जान्छौँ र पनौती बजारबाट पनि अलि भित्रसम्मको यात्रा हो साथीहरू हामी है त। हेरिरहनु।
साथीहरू अहिले चाहिँ हामी ठ्याक्क पनौती बजार आइपुगेका छौँ साथीहरू। साथीहरू यो चाहिँ पनौती बजार हो, काभ्रे जिल्ला
पनौती बजार
पनौती बजार। यो चाहिँ पनौतीको बस पार्क। साथीहरू हामी चाहिँ यहाँबाट अब सट्ट देब्रेबाट हामी चाहिँ यहाँबाट अझै अलिकति साथीहरू अहिले चाहिँ हामी पनौती बजारबाट अलि अगाडि आइपुग्यौँ। पारी चाहिँ पनौतीको मन्दिरहरू, यहाँ चाहिँ एकदम धेरै मन्दिर, मठ मन्दिरहरू पनि छ साथीहरू। यहाँबाट चाहिँ धेरै छैन साथीहरू, यहाँबाट अलिकति माथितिर हो। र हामी अब हाम्रो ठाउँमा पुग्न, गन्तव्यमा पुग्न लाग्यौँ साथीहरू। र हामी चाहिँ पनौती बजारदेखि अलि अगाडि आइसक्यौँ। यो अगाडि देखेको जङ्गलभन्दा अगाडि के सुनठाउँ कि के भन्दो रहेछ साथीहरू त्यो ठाउँलाई। र हामी चाहिँ त्यहाँतिर भन्दा पनि यहाँदेखि अलिकति अगाडिबाट हामी फेरि लेफ्ट देब्रेबाट माथितिर जान्छौँ साथीहरू। हामी चाहिँ टिफर आयो ल, यहीँबाट हामी चाहिँ टिफर आएको यो बाटोबाट हामी माथितिर लाग्छौँ साथीहरू। र म चाहिँ आज खासमा विशेष चाहिँ दिदीको घरमा आएको साथीहरू। र यहाँको ससुरा बुवा चाहिँ अलिकति बिरामी हुनुहुन्छ, अलिक साह्रै हुनुहुन्छ भनेर हामी चाहिँ भेट्न हेर्न भनेर हामी आएको साथीहरू। र हामी अब पुग्न लाग्यौँ साथीहरू, एकछिन बस्छौँ र अनि त्यसपछि हामी फेरि काठमाडौँ फर्किन्छौँ साथीहरू। र हजुरहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्छ साथीहरू, लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्नुहोला है साथीहरू। र त्यो पारी देखेको, पारी अलिकति देखिएको छ साथीहरू, र राम्रोसँग देखिनँ, त्यहीँनिर हो साथीहरू। र यहाँ चाहिँ बाटो अलिकति गाडाङ पछि, र यहाँतिर चाहिँ एकदम रमाइलो छ, आनन्द सुनसान खेतबारीहरू बस्नलाई यहाँ चाहिँ एकदम राम्रो छ साथीहरू। यहाँतिर चाहिँ के हेरेको यस्तो खतरा हेरेको त ल साथीहरू। अब चाहिँ हामी ठ्याक्क पुग्न लाग्यौँ र एकछिनमा हामी यो हाम्रो भिडियोलाई, आजको भिडियोलाई अन्त्य गर्छौँ है त साथीहरू। एकछिनमा हजुरहरूलाई म त्यहाँ पुगेर टक्क सर वरिपरि देखाउँछु साथीहरू। र हामी एकछिन भेटघाट गर्छौँ र आजको भिडियोलाई चाहिँ हामीले एकछिनमा समाप्त गर्नुपर्ने हुन्छ है साथीहरू। बाटो चाहिँ यहाँनिर चाहिँ एकदम गाडाङ पछि अप्ठ्यारो छ। र हामी चाहिँ अब दिदीको घरमा पुग्न लाग्यौँ है त साथीहरू। र अब हामी चाहिँ यहाँबाट एकछिनमा बस्छौँ, एकछिन बस्छौँ र अनि फेरि फर्किन्छौँ बोलेरो, कुखुरा बोक्ने बोलेरो। र साथीहरू बाइक चाहिँ मैले यहीँ राखेँ। अब यहाँबाट हामी 1 मिनट झर्नुपर्ने हुन्छ साथीहरू। र साथीहरू मेरो दिदीको घर चाहिँ यस अगाडि सेतु चाहिँ पनौती दिदी घर आइपुग्यौँ है त।
के छ हजुर, के छ?
के छ? नमस्कार गर खोइ, नमस्कार गर मामालाई खोइ।
नमस्ते नमस्ते
नमस्कार गरिदेऊ न मामालाई, आमालाई नमस्कार गरिदेऊ।
नमस्ते।
आमा खोइ, आमा ओ आमा ओ नमस्कार गर, लगा लगा।
को मान्छे हो? हेलो
बाबु एकछिन बस त ल।
हेलो
हाई भन छोटा कुचो लाग्यो त।
ल साथीहरू, एक राउन्ड चाहिँ हजुरहरूलाई मेरो दिदीको घरबाट एक राउन्ड चाहिँ म चट्ट यहाँको यो ठाउँको पनौती ठाउँको यो चाहिँ पनौतीको बाट अलि अगाडि यो गाउँ चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन साथीहरू। म नि अलि धेरै पछि आएँ र हजुरहरूलाई एकदम दामी छ भ्यू पनि पारी जङ्गल।
hello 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 hi नानु नानु। ल गाइस, हामी चाहिँ अहिले पनौती बजारबाट अलि भित्र छौँ र दिदी घरमा आएको साथीहरू। र हामी चाहिँ अहिले नै एकछिनमा फर्किन्छौँ साथीहरू।